10को रिटोटलिङ यानि कि तपाईलाई आफ्नो मार्क्स चित्त नबुझेर एनजी आएर होस् अथवा तपाईलाई मार्क्स चित्त नबुझेर तपाईको ए प्लस आउने व्यक्ति हो अथवा तपाईको डी आयो भने तपाईले रिटोटलिङ गर्न सक्नुहुन्छ। रिटोटलिङ गर्ने सम्बन्धी सम्पूर्ण भिडियो मैले यसै च्यानलमा राखिसकेको छु, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। रिटोटलिङ तपाईले घरमा बसी बसी पर सब्जेक्ट 500 रुपैयाँ तिरेर तपाईले असारको 31 गतेसम्म तपाईले रिटोटलिङ भर्ने सम्बन्धी सूचना आइसकेको छ। तपाईले रिजल्ट भर्ने तरिका कसरी हो, अनलाइनबाट कसरी गर्ने सम्पूर्ण तरिकाको मैले भिडियो बनाइसकेको छु। मेरो भिडियोहरू प्लिज हेरिदिनु हुनका लागि तपाईलाई म अनुरोध गर्दछु। तपाईलाई मेन्टालिटी यहाँ तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ, नेपालीमा लेखेको छ, एकदम सजिलो छ साथीहरू, केही पनि गर्नु पर्दैन। म मोबाइलको क्रोममा गएर तपाईले त्यहाँनिर एउटा वेबसाइट दिएको हुन्छ, त्यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईले स्टुडेन्ट पेमेन्टमा जाने, त्यहाँ गएर तपाईको आफ्नो सिमल नम्बर राख्ने। सिमल नम्बर राखिसकेपछि तपाईको पछाडिको अल्फाबेट नराख्नु होला र त्यो नराखिसकेपछि सेकेन्डमा तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थमा तपाई 2062 साल हो भने 62 साल लेख्ने, अनि त्यहाँ स्ल्यास चाहिँ नदिनु होला। स्ल्यास दियो भने तपाईको आउँदैन, तपाईको माइनस जस्तो हुन्छ नि, हो त्यो चिन्ह दिएपछि तपाईको 2 महिना हो भने 02 लेख्नु होला, अथवा 10 महिना हो भने 1 1 10 1 0 लेख्नु होला, 11 महिना भने 1 1 लेख्नु होला, अनि गते तपाईको 5 गते हो भने 05 लेख्नु होला। यसरी तपाईको सिमल नम्बर र डेट अफ बर्थ राखेर तपाईले आफ्नो त्यहाँनिर कुन सब्जेक्ट त्यो राखिसकेपछि सर्च गर्नुहोला र तपाईको नाम आउँछ। त्यो आइसकेपछि तपाईलाई कुन सब्जेक्ट लागेको हो, कतिवटा सब्जेक्टमा तपाईले गर्नुपर्ने हो, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने त्यहाँ साइडमा दिएको हुन्छ। क्लिक गरेर पर सब्जेक्ट 500 रुपियाँ लाग्छ। तपाईले एउटा सब्जेक्टको 500 रुपियाँ, दुईटाको 1000, तिनटाको 1500, यसरी नै तपाईले कतिवटा सब्जेक्ट गर्ने हो त्यो गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि तपाईले पैसा चाहिँ ई सेवा अथवा खल्तीबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईको ई सेवा अथवा खल्तीको आइडी हुनुपर्छ, अथवा तपाईको छैन भने पनि हामीलाई म्यासेज गर्नुहोला, हामी तपाईलाई गरिदिनेछौँ। र तपाईले ई सेवामा जानुहोला। ई सेवामा गइसके तपाईको ई सेवा आइडीको फोन नम्बर र पासवर्ड राखेर फेरि कोड आउँछ, त्यो कोड आएर कोड पनि सबमिसन गरेर ओके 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 गरेर पैसा 500 रुपियाँ काट्छ र कन्फर्मेसन नम्बर चाहिँ आउँदैन साथीहरू, तर यहाँ चाहिँ आउँछ भनेछ। कन्फर्मेसन नम्बर चाहिँ मैले पनि 10-15वटा गरेँ, आएको छैन अहिलेसम्म। सम्भवतः त्यति गरिसकेपछि thank you for भन्छ, तपाईको रिजल्ट चाहिँ तपाईको रिटोटलिङको लागि गइसकेको छ, पेमेन्ट सक्सेसफुल भन्छ। त्यति भनिसकेपछि तपाईको रिजल्ट भनेको चाहिँ तपाईको वेबसाइटमा आउँछ, see.gov.np मा आउँछ। त्यसको लागि कहिले रिजल्ट आउँछ भन्ने बारेमा चाहिँ अहिले नै भन्ने कुरा भएको छैन साथीहरू। तपाई हाम्रो च्यानलमा रहिरहनुहोला। तपाईलाई रिजल्ट कहिले आउँछ, रिजल्ट हेर्ने तरिकाहरू सम्पूर्ण तरिकाहरू हामीलाई सबैभन्दा सुरुमा जानकारी हुन्छ। तपाईलाई हामी त्यसै अनुसार जानकारी दिनेछौँ र तपाईले हाम्रो भिडियोहरू हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्ने माया गरिदिनु होला। के जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईले रिटोटलिङ आफै पनि गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो योभन्दा पहिलाको अघिल्लो भिडियो प्लिज हेरिदिनु हुनका लागि म तपाई सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आजलाई यति नै, हस् त, नमस्ते।